कटारी 7 मर्जेतपुरमा साैर्य सिमेन्टका लागि चुनढुङ्गा ढुवानी गर्ने व्यवसाय र स्थानीय बीचको विवाद समाधान हुन सकेको छैन। गएको असार 29मा मर्जेतपुरमा अमर मगरको रोहबरमा बसेको स्थानीयहरूको बेलाले उद्योगले विगतमा गरेको सहमति कार्यान्वयन नगरेको भन्दै मर्जेतपुरबाट टिप्पर चलाउन नदिने निर्णय गरेका थिए। त्यसपछि मर्जेतपुरमा अवरोधका बीच 2 दिन अगाडि सिद्धिचरण मल्टिप्रपोजमा आबद्ध ट्रिपर व्यवसायीहरू ट्रिपर लिएर कटारी 8को चुनढुङ्गा खानीतर्फ हिँडेका थिए। मर्जेतपुरमा अवरोध भएपछि उनीहरूले बल प्रयोग गरेको, धम्की दिएको र स्थानीयलाई निरीह बनाएर ट्रिपर सञ्चालन गरेको स्थानीय सूर्य लामाले बताउनुभयो। मल्टिप्रपोजमा आबद्ध व्यवसायीहरूले समस्या उद्योगलाई राख्नुपर्ने तर ट्रिपर चलाउन दिनुपर्ने दावी गरेका थिए। लगत्तै त्यसको भोलिपल्ट स्थानीयले मर्जेतपुरको सडक जेसीबी लगाएर भत्काएर अवरोध पुर्याए। एम्बुलेन्स र साना गाडी आउजाउ गर्न मिल्ने गरी ट्रिपर चलाउन नमिल्ने गरी बन्द गरेका हौँ, अवरोधको नेतृत्व गरिरहेका स्थानीय अगुवा अमर मगरले भन्नुभयो। स्थानीयले आफ्नै नम्बरी जग्गा भएको क्षेत्रमा ट्रिपर चल्न नदिने भनेर यस्तो गरेका हौँ। त्यसपछि हिजो पुनः ट्रिपर लिएर गएका व्यवसायीहरूले मर्जेतपुरभन्दा तल्लो क्षेत्रमा कुनै पनि सवारी आउजाउ गर्न नमिल्ने गरी ट्रिपर तेर्साएर सडक अवरुद्ध गरे। कटारी 7 र 8का स्थानीयलाई नुन किनेर खान पनि नदिने भन्दै धम्की दिएर सडक बन्द गरे। सूर्य लामाले भन्नुभयो, मोटरसाइकल पनि छिर्न नदिने गरी सडक बन्द गरेका छन्। अवरोधका विरुद्ध अवरोध हुन थालेपछि आज प्रहरीले उक्त अवरोध हटाएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख डीएसपी सुभाष राईले बताउनुभयो। शान्ति सुरक्षा कायम गर्नु हाम्रो जिम्मेवारी हो। हामीले अवरोध पुर्याएका टिप्पर हटाएर सडक खोलेका छौँ। अवरोधकर्ताहरूलाई स्थानीय सरकार लगायतका सरकारवालाहरूसँग समक्ष छलफल गर्न आग्रह गरेको पनि डीएसपी राईले बताउनुभयो। यसरी एक आपसमा अवरोधका बीच अवरोध जारी भएपछि द्वन्द्वको अवस्था सिर्जना भए पनि हालसम्म कुनै अप्रिय घटना भने घटेको छैन। ट्रिपर लिएर गएका व्यवसायीहरूले गुण्डाको व्यवहार गरेको, स्थानीयलाई धम्की दिएको सूर्य लामाको आरोप छ। यता व्यवसायीहरूले भने सूर्य लामा र अमर मगरको व्यक्तिगत स्वार्थले मात्रै अवरोध पुर्याएको आरोप लगाउँदै आएका छन्। सूर्य लामा आफै यसअघि सिद्धिचरणको अध्यक्ष थिए। त्यति बेला उद्योगसँग किन यस्तो माग गरेनन्? व्यवसायी सबिन खानले भन्नुभयो, अस्ति भर्खर आफ्नो टिप्पर चल्दासम्म चल्न दिने, आफ्नो भुक्तानी पाइसकेपछि बन्द गर्ने। अमर मगर पनि जयश्री मल्टिपर्पजको सेयरकर्ता हुन्। अहिले जयश्रीको टिप्पर नचल्दा अरूको चल्यो भनेर बन्द गर्ने नियतमा खोट छ। स्थानीयको नाममा बन्द गरे पनि लामा र मगर बाहेक अधिकांश स्थानीय उद्योगको पक्षमा रहेको व्यवसायीहरूको दावी छ। अधिकांश स्थानीय उद्योगसँग सम्बन्धित रोजगारीमा छन्। असार 29मा भएको निर्णयमा स्थानीयले उद्योगका लागि अनुमति पाएको, EIA गरेको मरुवाबाट जाने वनहरूमा रुख पनि कटान भइसकेकोले त्यहाँबाट टिप्पर चल्नुपर्ने उल्लेख गरेका छन्। त्यसै गरी 2075मा उद्योगले स्थानीयको जग्गामा रहेको सडक सञ्चालन गरे बापत मुआब्जा दिने गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। आज ट्रिपरको अवरोध हटाए पश्चात भोलि कटारी नगरपालिकामा छलफल गर्ने तयारी गरिएको छ। छलफल पश्चात मात्रै सहमति गरेर अघि बढ्ने दुवै पक्षले बताएका छन्। यस खानी क्षेत्रबाट चुनढुङ्गा ढुवानी सुरु भए यता पटक पटक यस्ता विवाद आउने गरेका छन्। विभिन्न स्वार्थ समूहले स्वार्थ पूरा गराउन अवरोध गर्ने गरेको पनि बताइन्छ। पटक पटक भएका सहमतिहरू पूरा भएका छैनन्। यसले आपसी द्वन्द्व बढाउने गरेको छ। एकातिर खानीदेखि तल्लो तहसम्म स्थानीयले विभिन्न मागका साथ बन्द गरिरहन्छन् भने सहमति पश्चात खुल्छ, तर दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। यस्ता विवाद दीर्घकालीन समस्या समाधानका लागि दह्रो पहल गर्न सक्ने सरकारवाला निकाय र व्यक्ति कटारीमा देखिएका छैनन्। यतिको विवाद र झन्डै झडपको सिर्जना हुँदासम्म पनि जनप्रतिनिधिहरूले यसलाई समाधानतर्फ अघि बढ्ने गरेको पहल समेत देखिँदैन। पटक पटकको विवाद पश्चात झडप र कुनै अप्रिय घटना घटे यसको जिम्मेवारी न उद्योगले लिनेछ न स्थानीय सरकारले लिनेछ। त्यसैले स्थानीय र यससँग सम्बन्धित नै स्वयं जिम्मेवार र संयमित भएर अघि बढ्नुपर्ने देखिन्छ। उद्योगले कटारीकै ढुवानीकर्ता र कटारीकै स्थानीयलाई दोहोरो भिडाएर स्वार्थ पूरा गर्दैछ भने व्यवसायी टिप्पर सञ्चालन गरेर आम्दानी लिने दाउमा हुन्छ। स्वार्थसम्म स्वार्थ पूरा गर्नेतर्फ मात्रै दौडिने हो भने न कहिले पनि यस समस्याको समाधान दिगो रूपमा हुने देखिँदैन। यसले विवाद र समस्या मात्रै निरन्तर ल्याउनेछ।